यो सातवटा विषय छ यो महिनामा भाइरल भएको विषयहरू। हजुरहरूले याद गर्नुभयो कि भएन? एउटा पेटीकोट काण्ड थियो जुनमा एकदम पोजिटिभ छु मेरो तर्फबाट। त्यसपछि आयो मुण्डले काण्ड, कपाल खुइलाउने काण्ड। नमस्कार, म आज लाइभमा आउनुको कारण चाहिँ कसैसँग विरोध गर्न अथवा कुनै भाइरल हुनलाई आएको होइन। र साँच्चै भनौँ भने यो सामाजिक सञ्जालमा अहिले एक महिना जति भयो यो पेटीकोट काण्डदेखि लिएर यो निक्की पराजुली काण्डसम्म धेरै बहस गरियो, धेरै हेरियो, धेरै बुझियो है। अब जसले यो पेटीकोट काण्डमा भाइ बहिनीहरू लाग्नुभयो, म एकदमै पोजिटिभ छु। पेटीकोट काण्ड विरुद्ध पनि मैले मान्छेहरूले लेखेको बोलेकोहरू देखेको छु, तर मेरो व्यक्तिगत चाहिँ उहाँहरूप्रति एकदमै सधैँ पोजिटिभ समर्थन र परिआएको खण्डमा आर्थिक, भौतिक, नैतिक जे सहयोग चाहिन्छ म सहयोग गर्न तयार छु पनि भनेको छु। र समर्थन र विरोध भनेको हरेक पक्षको हुन्छ, चाहे त्यो बलात्कारीको हो, चाहे त्यो ठग, अपराधी, घुसखोरी, भ्रष्टाचारी, दलाल जतिको हो सबैको हुन्छ समर्थन एन्ड विरोधी। तर विरोध गर्यो भन्दैमा तिनीहरू तपाईँहरूको व्यक्तिगत दुश्मनी हो भन्नु पनि हुँदैन, मिल्दैन। र समर्थन हो भन्दैमा त्यो तपाईँहरूको के अरे के भन्छ यो चाकरी गरेको, यो के नातावाद पूजावाद के भन्छ नि, त्यस्तो पनि हुँदैन होइन। हामी सामाजिक सञ्जालमा जोडेपछि हामीले आफ्नो विचारहरू राख्नु चाहिँ हाम्रो अधिकारको कुरा हो। तर कतिसम्म विचार राख्ने, कतिसम्म सभ्य भाषामा प्रतिक्रिया दिने, कति सीमामा बोल्ने र कति सीमाभित्र रहने, त्यो आफू आफ्नो नैतिकतामा भर पर्छ। तर विचार, सही विचार, आफ्नो सोच हामी सबैको मौलिक अधिकार हो। र यो सामाजिक सञ्जालमा उठेको जति पनि विषयवस्तुहरू छ यो चाहिँ हजुर हाम्रो व्यक्तिगत नभएर एउटा पब्लिक भोइस हुन्छ र त्यसमा हामी चुप्प लाएर बस्नु, दिनमा 10वटा फोटो राखेर बस्नुभन्दा हामीले दिने, लिने सल्लाह सुझाव, आलोचना, प्रशंसाले सधैँ मान्छेलाई अघि बढाउने हो। जबसम्म हामी मर्दैनौँ तबसम्म हामीले सल्लाह सुझाव, लेनदेन, आदान प्रदान गर्न पाइन्छ। तर यसलाई चाहिँ ठुलो इस्यु बनाएर होइन, अब व्यक्तिगत विरोधी भनेर लड्न चाहिँ त्यो चाहिँ एकदम गलत हो। र यो सातवटा विषय छ यो महिनामा भाइरल भएको विषयहरू। हजुरहरूले याद गर्नुभयो कि भएन? एउटा पेटीकोट काण्ड थियो जुनमा एकदम पोजिटिभ छु मेरो तर्फबाट। त्यसपछि आयो मुण्डले काण्ड, कपाल खुइलाउने काण्ड। त्यसमा पनि मैले उहाँहरूलाई समर्थन गरेको छु, किनभने 6 महिनाको बच्चादेखि लिएर 70 वर्षको आमाको बलात्कार हुँदा भइरहँदा ती अपराधीहरूलाई एउटा पेटीकोट लगाएर चुनौती दिनु, अनि कपाल मान्छेको, विशेष गरी केटी मान्छेको कपाल त एउटा गहना हो होइन। मलाई पनि लामो कपाल मनपर्छ, मेरो छोरीलाई पनि लामो कपाल मनपर्छ। हामी त कति भन्छ 1 मिलियन पाउन्ड 10 करोड रुपियाँ दिन्छु भने पनि हामी आमा छोरी कपाल काट्दैनौँ। तर जसले कपाल काटेर सरकारलाई चुनौती दिनुभयो, सडकमा उत्रिनुभयो, विशेष गरी अभियन्ता सावित्री सुवेदी बहिनीलाई सल्युट छ। त्यस्तै जितेन भाइ पनि लाग्नुभयो पछि कपाल मुण्डनी आन्दोलनमा होइन, त्यसमा मेरो पुरा पोजिटिभ हो। र यसमा विरोध गर्नेहरू उहाँहरूको पनि अधिकार हो र उहाँहरूलाई नराम्रो भनिहाल्न मिल्दैन। पछि मुण्डले काण्ड, कपाल मुन्डाउनेसम्म आयो होइन, त्यसमा पनि मेरो समर्थन नै छ। त्यसपछि हेम थापा काण्ड आयो अमेरिकाको, र उहाँको पनि मैले एक दुईवटा स्ट्याटस लेखेको नै हो। र त्यसमा हामी सकारात्मक भएर त्यो काण्डले, हेम थापा काण्डले मैले पनि धेरै मेरो आदरणीय मित्रहरू गुमाएको छु। केही छैन, अब यो सामाजिक सञ्जालमा गुमाउने र पाउने कार्यक्रम चाहिँ यो चाहिँ रहिरहन्छ, सधैँ हुन्छ। यो हिजो आएको साथी आज आउँदैन, आज नआउने साथी भोलि आउँछ होइन। यो साथी हराउने, बिलाउने, पलाउने, पुरानो जाने नयाँ आउने, नयाँ हराउने, पुरानो निस्कने, यो चाहिँ सधैँ भइरहन्छ। तर हामीले चाहिँ सधैँ एउटा सकारात्मक भएर एउटा जनचेतनाको लागि सीमामा रहेर लेख्ने र सीमामा रहेर बोल्ने।
यो चाहिँ म सधैँ गर्छु। मबाट कुनै पनि त्यस्तो नीच शब्दहरू प्रयोग गरेको हुँदैन, अब हजुरहरूले देखिरहनु भएको छ होला होइन। र त्यो काण्ड, हेम थापा काण्ड पनि हामीले 10 जना ग्रुप बसेर एकदमै पोजिटिभ लिएर हामीले यो कुरालाई समाप्त गरिएको छ, त्यत्तिकै छोडेको छैन। र अर्को बाजीलाल काण्ड, यो बाजीलाल काण्ड चाहिँ मलाई रोकेला जस्तो लाग्दैन। यो बाजीलाल काण्डमा यो धेरै मेरो फेसबुकमा हुने साथीभाइहरू हरेकको यही बाजीलाल काण्डमा मुछेको देखिन्छु मैले। यो बाजीलाल काण्ड कस्तो हो भने 6-7 महिना अघि अनु बहिनी जुन ओमनमा थियो, उहाँको दिदीलाई जे भयो त्यो बाजीलाल ठगले, त्यति बेला जितेन भाइले जिम्मा लिनुभएकै हो र उहाँले कता गाउँसम्म पुगेर 2-3 झापर हिर्काएर 1 लाख रुपियाँ पनि लिनुभएको हो र त्यो 1 लाखमा 50,000 हरायो भन्ने कुरा अनु बहिनीले मलाई ट्याग गरेर पनि भन्नुभएको थियो। र त्यो 50,000 के भएर रहेछ त भनेर म पनि मनमा नै जितेन भाइप्रति एकदमै नेगेटिभ थिएँ। पछि अस्ति जितेन भाइले अनु बहिनीको माइती भन्ने चित्र के राई भन्नेलाई ल्याएर त्यो 50,000 कहाँ कहाँ खर्च भएर रहेछ भन्ने कुरा जुन सार्वजनिक गर्नुभयो, जितेनले एक कप चियासम्म नखाएको भन्ने कुरा जुन खुलाउनु भयो, त्यसपछि म चाहिँ त्यहाँबाट चाहिँ ए त्यसो भए जितेनले त्यो 50,000 चाहिँ नखाएको रहेछ जितेन बान्ता भाइले भन्ने कुरा त्यहाँ पनि साबित भयो। र फेरि अनु बहिनीलाई एकजना सिङ्गापुरबाट यस्तो चाइनिज जस्तै एउटा भाइ, चस्मा लगाउने भाइले अलि बढी नै अश्लील शब्दहरू राखेर एउटा भिडियो बनाउनु भएको रहेछ। र अनुको बारेमा, यो बाजीलालको बारेमा धेरैले मलाई म्यासेज गर्नुभएको थियो, हजुरले केही बोलिदिनु पर्यो भनेर। मैले सोचेको थिएँ यो विषयमा म बोल्नु भनेको मैले बाजीलाललाई ल्याएर त अनु बहिनीलाई दिन सक्दिनँ र अनु बहिनीको अब बाँकी 6 लाख पनि मैले बाजीलालबाट ल्याएर अनु बहिनीलाई दिन त सक्दैन, यसमा म बोल्नुको अर्थ नै के रहेर भनेर म चुप बसेको थिएँ। तर यो बाजीलाल काण्डमा जुन यो जितेन भाइ र अनु बहिनीको जुन दोहोरो लडाइँ भिडन्त हुँदैछ, यिनीहरूलाई हामीले दिएको सल्लाह सुझाव काम लागेन। हुन त यहाँ सल्लाह सुझाव दिने मान्छे हामी मूर्ख हो, म त कति ठाउँमा मूर्ख भएको छु। मलाई दिदी भन्नुहुन्छ, अब फेसबुकमा साथी छ, भाइ बहिनी सम्झिन्छु, आफूले जानेको सल्लाह सुझाव दिन्छु, तर उनीहरूले सल्लाह सुझाव लिँदैन भने अब त्यो म आफै मूर्ख हो, हजुरहरू विद्वान हो भन्न चाहन्छु। मैले कति पटक भनेको छु अनु बहिनीलाई, बहिनी अब यो बाजीलालको माया छोडिदिनुहोस्, अब यी त हजुरलाई अरू मान्छेले कसले हजुरलाई समर्थन गरिरहेको छ, कसले हजुरलाई सपोर्ट गरिरहेको छ, तिनीहरूले बाजीलाल ल्याएर दिन सक्नु पर्यो हजुरलाई। होइन भने अब जितेन बान्ताले अब म सक्दिनँ, अब म हात उठाएँ, मैले एक सुको खाएको छैन भनेर अब बार बार लाइभ दिनुभएको छ। उता अनुले पनि जनावर सनावर भनेर बोल्नु भएको छ। उता सिङ्गापुरबाट एउटा भाइले यति फोहोरी शब्दहरू, ताकि मैले कान बन्द गर्नुपर्ने हुन्छ त्यो शब्दहरू सुन्दा है। अब हिजो आएर माफ मागेको छ। त्यो भाइले त्यस्तो बोल्दा मलाई पनि रिस त उठेको थियो, तर अनु बहिनीले जितेन भाइलाई सम्पर्क गरे रहेछ, जितेन भाइ मलाई यस्तो चरित्र हत्या गर्यो भनेर। र जितेन भाइले त्यो भाइलाई हिजो बेलुका, यहाँ युकेको बेलुका हो, नेपालमा त मध्यरात होला, जितेन भाइले त्यो भाइलाई बोलाएर माफ माग्न लगायो। त्यो भाइले 10 औँला जोडेर अनु बहिनीलाई माफ माग्दै थियो। र जितेन भाइले अनु बहिनीलाई यो पनि भनिरहेको थियो, अझै पनि म तपाईँलाई चेली भन्छु, चेली भन्छु, तपाईँले मेरो जति चरित्र हत्या गरे पनि चेली भन्छु, कहिलेकाहीँ झुकेर पनि मान्छे महान बन्छ, एकोहोरो लागिरहनु हुँदैन पनि भन्नुभएको थियो। अब यसलाई अनु बहिनीले कसरी सोच्नु भएको छ? फेरि बिहान उठ्दाखेरि अनु बहिनीको अर्कै एउटा नेगेटिभ स्ट्याटस मैले देखेँ। त्यसमा पनि बहिनीले फेरि जितेन बान्ता भाइलाई टार्गेट गरेको छ। म त यो भन्छु कि अब जितेन भाइले ए बाबा, जनताको रेमिटेन्स, जनताको लागि म न्याय दिन्छु, तिमीहरूलाई सुख सुखी समृद्धि, देशको लागि यो गर्छु त्यो गर्छु, जनताको लागि म यो गर्छु त्यो गर्छु भन्ने नेताजीहरू, प्रधानमन्त्रीज्यूहरूले त एउटा टोललाई सुख समृद्धि राख्न सकेका छैन। छोडिदिउँ 3 करोड जनतालाई, देशलाई छोडौँ, एउटा टोलमा एउटा गाउँमा त नेताजीहरूले त्यत्रो हाम्रो जनताको पैसाले कुर्सीमा बस्नेहरूले जिम्मा पुरै लिन सक्दैन भने जितेन त एउटा व्यक्ति हो। अब उहाँले सकेन त सकेन, उहाँको त्यो गल्ती नै हो। मैले भनिरहेको छु, पहिला पनि भनेको हो, भाइ हजुरले जिम्मा लिन सक्दैन भने अब हजुरले एउटा सार्वजनिक गर्न सक्नु पर्यो।
म अब ठगी बाजीलालको बारेमा अब म नबोल्ने, अब मैले हात उठाएँ, मलाई माफ गर्नु होला, म यो केस अघि बढाउन सक्दिनँ भनेर सार्वजनिक गर्न पर्थ्यो भनेर मैले पहिला पनि कमेन्ट गरेको थिएँ र अनु बहिनीले पनि सही कुरा भन्नुभयो नाना भनेर भन्नुभएको थियो। तर यो यस्तो भयो भने त तपाईँहरूको केस त बन्दैन, चरित्र हत्या दोहोरो ताली दोहोरो बज्छ। अनि फेसबुकलाई त आनन्द आउँछ, फेसबुकले हेर्ने भनेको त यस्तै झगडाको कुराहरूलाई मन पराउँछ। मैले एउटा सामाजिक अभियानको काम लिएर पहलको कुरा लिएर एउटा पीडितको भिडियो बोलाउँ त फेसबुकलाई त्यो मजा आउँदैन। फेसबुकलाई मजा आउनु त यस्तो हो कि जो मान्छे एकदमै गाली गलोज गरेर तुतु र मेमे गरेर दोहोरो झगडा गर्छ त्यस्तो मजा आउँछ फेसबुकेहरूलाई। त्यही भएर यो एउटा रङ्गमञ्च नबनाउनु। अब अनु बहिनीलाई मैले कति कमेन्टमा भनेको छु, मलाई यो लुकेर इनबक्समा सम्झाउन मलाई मन पर्दैन, जहाँ देखाएको छु त्यहीँ कमेन्ट गर्ने मेरो बानी छ। तर जहिले पनि सीमामा रहेर कमेन्ट गर्छु। मैले कहिले पनि एकदमै दादा बनेर अथवा एकदमै नीच शब्द प्रयोग गरेर मान्छेलाई हेपेर त त भनेर म कमेन्ट गर्दिनँ। सानो भाइ बहिनीहरूलाई पनि हजुरै भन्छु, तपाईँ भन्छु, आफूले जानेको अनुसार आफ्नो नैतिकताले सिके अनुसारको सल्लाह सुझाव दिने हो। तर सिक्दैनन् रहेछ कतिले, तर म मूर्ख भएँ। त्यस्ता मान्छेहरूलाई मेरो फेरि फेरि सल्लाह सुझाव जाँदैन, म पनि देखेर पनि नदेखे जस्तै गर्ने भएको छु, बाध्य भएको छु। र यो बाजीलाल काण्डमा चाहिँ अब अनु बहिनीले के गर्नु पर्यो भने जति पनि कागजपत्र छ, जे जे कागजपत्र हो, तपाईँहरू कागजपत्र कागजपत्र भन्नुहुन्छ नि, त्यो कागजपत्र हजुरले पाएपछि अब हजुरलाई कस्तो युवाहरूले सहयोग गर्छ त त्यो युवाहरूलाई सुम्पनु। अब यो जितेन बान्तवा भाइको पछि लागिरह्यो भने जितेन बान्तवा पनि उता नेपालबाट लागिरहन्छ, हजुर ओमनबाट लागिरहन्छ। यो फेसबुकलाई एउटा आनन्द बनाउने एउटा नाटक हुन्छ। अनि हजुरहरू एकअर्कामा कति चरित्र हत्या, केटाहरूलाई त चरित्र हत्या गरे पनि असर पर्दैन बहिनी, तर हामी केटी मान्छेलाई कसैले एउटा नराम्रो शब्द बोल्यो भने हामी कति कति पटक टुट्छौँ, टुट्नु पर्ने हो, नराम्रो लाग्छ नि होइन र? मान्छे सबैलाई प्रशंसा मनपर्छ, आलोचना त कसलाई मनपर्छ र? तर आलोचनाबाट पनि मान्छेले सिक्नुपर्छ, हामीले सिक्ने हो। मान्छेको शरीर छ, मेहनती छ, इमान्दारी छ भने त्यो 6-7 लाख कमाउन सकिन्छ बहिनी। त्यही भएर यो भनिरहँदा फेरि यो ईशा जितेन बान्तवाको मान्छे रहेछ चाहिँ नभन्नु होला। मेरो लागि जितेन बान्तवा, अनु बहिनी सबै फेसबुकमा जति पनि मेरो भाइ बहिनीहरू, आदरणीय जति पनि फेसबुकको मित्रहरू हुनुहुन्छ सबै बराबर हो। कोही छैन रगतको नाताको साथीहरू। यहाँ रगतको नाताको साथीहरू फेसबुकमा आएर पनि हामी कुरा गर्दैनौँ, साथी छौँ, लाइक कमेन्ट पनि गर्दैनौँ, बेला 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 बखत फोनमा कुरा हुन्छ। र यो जति पनि भावनाका नाताका मित्रहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, अब मलाई दिदी भन्नुहुन्छ, हजुरहरूको आमा सरको उमेर पनि होला म होइन, हजुर 20-22 तिरको 22 वर्षको युवाहरू होला। र यहाँ एकतर्फी यस्तो युवाहरू छ, देश परिवर्तन गर्ने, समाज परिवर्तन गर्ने, समाजमा उठेका घटनाहरूलाई अब कसरी सकारात्मक लाने भनेर दिनरात लडिरहेको युवाहरू छ भने अर्कोतर्फ यस्तो युवाहरू छ, यिनीहरूलाई कसरी लडाउने, यिनीहरूलाई कसरी भिडाउने, यिनीहरूको कसरी खुट्टा तान्ने, यिनीहरूलाई कसरी लडाउने भन्ने मात्र समर्थकहरू पनि देखेको छु। युवा भनेर फेरि केटाहरू मात्र हुँदैन, युवा भनेको युवा युवती, फिमेल एन्ड मेल दुइटै वर्गलाई जान्छ। र यो बाजीलाल काण्ड चाहिँ यो भयो, म योभन्दा बढी बोल्न सक्दिनँ, म यति भन्छु। अब बाजीलाल काण्ड, जितेन बान्ता भाइ र अनु भाइ चाहिँ, अनु बहिनी चाहिँ एकअर्कामा झगडा नगरौँ। हजुरले पाउनुपर्ने कागजपत्र जितेनले सबै दिन सक्नुपर्छ। त्यो कागज दिएपछि जितेन बान्ताको त्यसमा कुनै सरोकार रहन्न। अब हजुरलाई सपोर्ट गर्ने युवाहरू त होलान् नि देश विदेशमा होइन। अब प्रहरी प्रशासनले नहेरेपछि रविजीसम्म कुरा पुगेको, अब त्यो पनि अलिकति जानकारी नभएको हुनाले र कसलाई लगाउन सक्नुहुन्छ लगाउनुहोस् न। यो झगडा भइरहँदा बहिनी, जसरी सिङ्गापुरको भाइले हजुरलाई कति नराम्रो बोल्यो, मैले पनि हेरेँ, हजुरले मलाई इनबक्समा पठाउनु भएको थियो होइन। फेरि भोलि अर्कोले प्याच्च त्यस्तै बोल्दैला बहिनी। हजुरलाई बोल्नु भनेको हामीलाई बोल्नु हो, किनकि हामी सबै महिला हो, हामी सबै नारी हो। हामीलाई कसैले पनि नराम्रो शब्द बोल्यो भने हामीलाई एकदम मन रुन्छ। हामीलाई मन दुखाउनु भनेको आफ्नो जन्म दिने आमालाई मन दुखाउनु हो। त्यही भएर यस्तो हामीबाट नै निमन्त्रणा नगरौँ। एक पक्ष मौन भएन भने अर्को पक्षले यस्तो खेल खेल खेलिरहन्छ। दुई पक्षमा एक पक्ष मौन हुन पर्यो, होइन भने दुई पक्षलाई मिलाउने एउटा ग्रुप गरेर दुवै पक्षलाई कुल गराउन पर्यो। जसरी हामीले यो हेम थापा भाइ काण्डलाई कुल गराएका छौँ, समाप्त गराएका छौँ, हामी यसमा पोजिटिभ भएका छौँ अब। तर पनि मलाई कतिपय मान्छेहरूले मेरो विरोधमा छ, हजुरहरूले ठिकै छ समर्थन गर्नुपर्छ भन्नु छैन। मैले जति पनि कुराहरू फेसबुकमा लेख्छु बिना आधार बिना प्रमाण सत्य तथ्य नबुझी म सित्तिमिति लेख्दिनँ। हुन त अब सबैले आफूलाई सही नै भन्दो हो, गलत त कसैलाई लाग्दैन होला होइन। अब त्यो हजुरहरू हो जज, अब के भन्ने न्यायाधीश, अब के भन्ने, अब यो पब्लिकले के सोचिन्छ जस्तो सोच्छ त्यस्तै हो। र अर्को आयो निक्की पराजुली काण्ड है। निक्की पराजुली काण्डमा म एकदम पोजिटिभ छु। यो तीनजना मान्छेहरू एकदम लाग्नुभयो, सरिन दिदी अनि पोखराको पत्रकार बहिनी दीपशिखा शर्मा अनि जितेन बान्त भाइ, हजुरहरू एकदम लाग्नुभएको हो। हजुरहरूले लाइभ गरेर ती फोटोहरू सेयर गरेर जितेन बान्त नेपालमै अब घर पीडितको घर पुगेर गौथली कि के पुलिस थाना पुगेर सबै गर्नुभएको, रविजीलाई फोनमा ल्याएर बोले सबै गर्नुभएको मेरो एकदम पोजिटिभ छ। यसमा मेरो कुनै हजुरहरूप्रति कुनै गलत छैन र यो निक्की पराजुलीको बारेमा मेरो कुनै सहयोग पनि छैन, मैले कुनै सहयोग गर्न सकेको छैन। मात्र मैले यति भनेको हो कि ठिकै छ, रविजीलाई आरोप लाउनुभन्दा फेरि पनि एकचोटि रविजीलाई सम्पर्क गर्नु भए राम्रो हुन्छ भनेर मैले एउटा स्ट्याटस राखेको थिएँ। त्यसमा गाली गलोज गर्ने कमेन्टहरूको त म जिम्मा छैन। मुख्य स्ट्याटस के छ र लेखेको को हो त्यसमा ध्यान दिनु जरुरी छ। कमेन्टमा त अब हरेक किसिमको मान्छेहरू हुन्छ, हरेक प्रकारको सोच भएको मान्छेहरू आउँछ, जस्तो पनि लेख्छ, त्यो सबैको जिम्मा मैले लिन सक्दिनँ। तर मुख्य कुरा के लेखेको छ, मुख्य स्ट्याटसमा कस्तो छ शैली, त्यसमा विचार गर्नुपर्ने हुन्छ। मैले मन्जु पराजुली म्याडमलाई मैले कुनै नराम्रो आरोप लगाएको छैन। मात्र हजुरले पहिलो भिडियो रविजी रविजी भनिरहँदा दोस्रो भिडियोमा रविजी विरुद्ध अलिकति औँला उठाउनु भयो, गल्ती पनि हुन सक्छ, तर हजुरले औँला उठाउनु अघि एकचोटि फेरि सम्पर्क गर्नुभए राम्रो हुन्थ्यो, त्यो लेखेको थिएँ। त्यसमा पनि मैले धेरै विरोध गरेको छैन, त्यसलाई मैले शान्त नै गरेँ। हिजो जसले सहयोग गर्नुभएको थियो, जसले निकी पराजुली पाउनु भएको थियो, हजुरहरूलाई कमेन्टमै सल्युट ठोकाएको छु, वेल डन भनेकै छु। र बेलुका 22 दिनमा पाएको छोरी 10 घन्टा भइसक्यो छोरीलाई घर पुर्याइसक्दा मन्जु पराजुली म्याडमले 2-4 लाइन लेख्नु भएन, यति मात्र केही लेखेका थिएँ। त्यसमा पनि धेरै विरोध आयो। मैले माफ मागेँ, मेरो नराम्रो मनसाय होइन, मात्र त्यति लेखिदिए भने राम्रो हुने थियो। यो पब्लिकमा आइसकेको कुरा हुनाले एउटा आमाको नाताले मेरो छोरी पाएँ, हजुरहरूलाई धन्यवाद। जेसुकै है त जो छोरी पाएको सार्वजनिक चाहिँ गर्नु पर्थ्यो भनेर मैले एउटा राखेकै थिएँ। म यो कुरामा पनि मन्जु पराजुली म्याडमप्रति मेरो नराम्रो केही छैन, मैले गएर त्यहाँ नराम्रो कमेन्ट पनि गरेको छैन, केही पनि गरेको छैन, मात्र त्यो लेखेको हो। अब यस कुरामा पनि म धेरै विरोधी होइन, म समर्थन हो। र आज लास्ट है, यो एक महिनाको भाइरल कुराहरू गर्दैछु है। म यहाँ कसैलाई विरोध गर्न, कसैलाई लडाउन भिडाउन र कसैको लागि नराम्रो बोल्न आएको होइन है। म एउटा सामाजिक सञ्जालमा हजुरहरूसँग साथी भएको हुनाले यो एक महिनामा के के कुराहरू यति धेरै चर्काचर्की भयो सामाजिक सञ्जालमा भनेर फुर्सद भएको कारणले म यहाँ लाइभ आएको हो कि यसो कुराकानी पनि गर्ने, मेरो आवाज पनि सुन्ने, नराम्रो आवाज भए पनि थोपडै नराम्रो भए पनि हजुरहरूले देख्न पाउने। अनि के भयो त, कहिलेकाहीँ लाइभ आएर के नै बिग्रिन्छ र होइन र, भाइरलै हुनलाई लाइभ आएको चाहिँ होइन है। प्लिज प्लिज बी पोजिटिभ, नराम्रो कमेन्ट कसैले नगरिदिनु होला। मेरो मन नराम्रो सोच लिएर म यहाँ लाइभमा आएको होइन। र आजको लास्ट कुरा चाहिँ बिहान उठ्ने बित्तिकै यस्तो फेसबुक खोल्याएको जताततै रविजीको जन्मदिनको आगो नै बलेको कि यस्तो कि फेसबुकै जल जल बलेको रविजीको फोटै फोटो फोटै फोटो देखेँ। अनि मलाई झलास विगतको वर्षमा याद आयो, रविजीले पोहोर परार पनि भन्नुभएको थियो मेरो जन्मदिन होइन तर पनि हजुरहरूले शुभकामना दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद पोहोर परारदेखि भन्दै आउनुभएको थियो। आज पनि धेरैले धेरै राख्नुभयो। अनि मैले पोहोर परार पनि मेरो आफ्नो वालमा त केही पनि राखिनँ, रविजीको बारेमा बोलिनँ, तर जसले गर्नुभयो त्यहाँ त्यहाँ पनि मैले पनि ह्याप्पी बर्थडे रविजी, ह्याप्पी बर्थडे रविजी भने। र ठिकै छ, के भएर शुभकामना दिनु त नराम्रो त होइन, यो राम्रै हो, यसलाई पोजिटिभली लिनुपर्छ, यसलाई धेरै वाद विवाद गर्नु हुँदैन भनेर एक दुईजना भाइ बहिनीहरूको मेरोमा गुगलले त झुट बोल्दैन दिदी भनेर कमेन्ट गर्नुभएको थियो। अनि मैले भने ठिकै छ नि त, तर रविजीले त होइन भन्छ त भनेपछि अब गुगललाई विश्वास गर्ने कि रविजीलाई विश्वास गर्ने? ठिकै छ, यो राम्रो कुरा हो, यसलाई धेरै विवाद नगरौँ भनेर भनेको थिएँ। अब रविजीले भोलि बिहिबार भन्नुहुन्छ भनेर पनि मैले भनेको थिएँ, तर ठ्याक्कै रविजीले उता स्ट्याटस लेखिहाल्नुभयो, आज मेरो जन्मदिन होइन तैपनि हजुरहरूले मलाई शुभकामना दिनुभएकोमा धेरै धेरै धन्यवाद, ठुला होस् सानो होस् माया र आशीर्वाद पाउनु त पर्छ नि कि कसो भनेर लेखिहाल्नुभयो क्या। तर एक दुईजना भाइ बहिनीले मलाई के भन्नुभयो भने गुगलले त झुट बोल्दैन नि दिदी भन्नुभएको थियो र अब खै गुगलले झुट बोल्यो कि रविजीले झुट बोल्यो, अब रविजीले उता भनिहाल्नुभयो त मेरो जन्मदिन होइन भनेर। आज मात्र होइन, पोहोर परार पनि आजकै दिन पारेर रविजीले भन्नुभएको थियो कि। तर जे होस् यो राम्रो हो होइन, सब रविजीलाई शुभकामना 365 दिनै दिनुहोस्, राम्रो हो, यसलाई चाहिँ पोजिटिभमा लिनुपर्छ। यही हो, यो 6वटा विषय थियो, मैले यहाँ लेखेर राखेको थिएँ क्या, अब उल्टो देखेँ क्या, यो कागले छेरे जस्तो अक्षर छ। यो महिनामा यति धेरै छवटा विषय सम्बन्धी यो फेसबुकमा चर्का चर्की झगडा, कति ठाउँमा कमेन्ट गर्नु, कति ठाउँमा के गर्नु, अब सबैले यो बोलिदिन पर्यो त्यो बोलिदिन पर्यो भन्छ, खै के कारणले हो, न बोलेको सुन्छ न दिएको सल्लाह सुझाव लिन्छ। म जाबो बोलेर केही कुरा हुने पनि होइन, तर पनि मान्छे हो, सामाजिक सञ्जालमा आफ्नो भाइ बहिनीहरूको गतिविधिहरू हेरिरहँदा देखिरहँदा एक दुई शब्द प्याच्च बोल्न मन लाग्छ, फ्याट्ट लेख्न मन लाग्छ, तर त्यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन के। जो मान्छे केही बोल्दैन, जे मान्छे अरूको लफडामा फस्दैन, अरूको बारेमा सामाजिक सञ्जालमा केही बोल्दैन, दिनमा 10वटा फोटो टाँस्ने, दिनमा मान्छेलाई हँसाएरै बस्ने, त्यस्ता मित्रहरू पनि छन्, तिनीहरूलाई बरु आनन्द होला होइन। र समाजसेवी भनेको के हो भने पैसा उठाएर पीडितलाई बाँड्ने मात्र समाजसेवा हुँदैन है। समाजसेवा भनेको कस्तो भने आफ्नो परिवार बाहेक अरूको लागि आर्थिक, भौतिक, नैतिक, मौलिकले सुधार्नु, लेख्नु, उतार्नु, दिनु, लिनु पनि सामाजिक सेवा हो। यसलाई पनि समाजसेवी भन्छ है। समाजसेवी यो होइन कि अभियन्तालाई मात्र समाजसेवी भन्ने, पैसा दिनेलाई मात्र समाजसेवी भन्ने होइन है। कतिले भन्छ समाजसेवी मान्छे यस्तो कुरामा नमुछिनु भन्नुहुन्छ नि। ए बाबा, मुछिन मन लाग्छ नि, चित्त बुझ्दैन, बोल्न मन लाग्छ, तर कतिसम्म बोल्ने कतिसम्म लेख्ने त्यसमा भर पर्छ। मैले केही झुट बोले, गल्ती बोले? कति 80 जनाले हेर्नु भएको रहेछ। हजुरहरू 80 जनालाई नमस्ते है, शुभ दिन। हजुर कहाँ कहाँ हुनुहुन्छ, दिन कस्तो छ, मौसम कस्तो छ? युकेमा भेरी ब्याड वेदर, राम्रो छैन। कोही कोही रिसाएछन्, किन रिसाए हो मलाई थाहा भएन, मलाई माफ गर्नुहोस् है। मैले यहाँ रिसाएको अनुहारहरू पनि देखेँ। मैले कसैलाई नराम्रो भन्नलाई आएको होइन। पहिला भनौँ अरूलाई बनाऊँ कि कसो दिदी? झकेन्द्र खतिवडा भाइ, एक्ज्याक्टली मैले अस्ति भनेको छु त भाइ, फेसबुकमा भाइ बहिनीहरूको लडाइँ हुँदैछ, पहिला आफू सुधरौँ अरूलाई सुधारौँ भनेको छु त होइन र। मान्छे आफू सुध्रिन अरूलाई सुधार्नलाई प्रवचन दिन्छ के, कसम। पहिला आफू सुध्रिनु हो, राख्न पाइन्छ, विचार राख्न पाइन्छ, आफ्नो तर्क वितर्क राख्न पाइन्छ, तर एउटा सभ्य भाषामा राख्नुपर्छ के। समर्थन गर्ने मात्र साथी राख्दाखेरि मजा आउँदैन, कहिलेकाहीँ बौद्धिक स्तर बढ्छ। यो जुन हामी वाद विवाद गर्छौँ नि, त्यसलाई हामीले विरोधी लिनु हुँदैन, हाम्रो व्यक्तिगत रिस लिनु हुँदैन, ड्याङ्ग ब्लक ठोक्नु पनि हुँदैन। आनन्द आउँछ, किनभने राम्रो मान्छेले सिक्छ, नराम्रो मान्छे झन् घमण्ड गर्छ। म त सिक्छु, जसले मलाई सम्झाउँछ, जसले मलाई सल्लाह सुझाव दिन्छ, म त भगवान ठान्छु, कहिले पनि म रिसाउँदिनँ। अब साह्रै फोहोरी शब्द बोलेर चरित्र हत्या गर्छ भने त त्यस्तोलाई त अब यी त ब्लकै गर्ने हो, होइन भने कानुनको दायरामा ल्याउने हो। त्यस्तो गर्न पनि म सक्दिनँ, मेरो क्षमता छैन, म ठुला बडा चिन्दिनँ, म नेपालमा छैन। यदि कसैले म प्रति नकारात्मक सोच राखेर वाद विवाद गर्छ भने म उहाँहरूलाई खुलेर सम्मान गर्ने मान्छे हो। तर यो होइन कि यो मेरो विरोधी भयो, अब यसलाई म देखिसकेन, अब यसलाई म ब्लक गरेर भाग्छु भन्ने, यस्तो चाहिँ गर्नु हुँदैन। किनभने कतिपय कुराहरू मभन्दा हजुरहरू जान्ने हुन्छ, कतिपय कुराहरूमा सायद मेरो पनि अलिकति अनुभव होला, त्यही अनुसार मैले तर्क वितर्क गर्छु। तर यसमा चाहिँ हामी विरोधी भयो, अब यो मेरो शत्रु भयो भनेर राम्रोलाई पनि, राम्रो कुरालाई पनि यसले यसको राम्रो लागि गरेको होइन, यसको स्वार्थीले गरेको, यसको मनमा खोट भएर गरेको भन्न चाहिँ हुँदैन। यसरी चाहिँ समाज परिवर्तन गर्न सकिँदैन। यदि नेताहरूले देश बनाइदिने हो भने, गरिब पीडितहरूको लागि सबै कुरा व्यवस्था गरिदिने भए हामी विदेशमा पनि धन मात्र पोको पारेर बस्नु पर्थ्यो भाइ। सरी जकेन्द्र भाइलाई अलिक धेरै जवाफ दिएछु, I'm sorry. Yogen राज, जसले जेसुकै भन्नुहोस् नाना, हामी सधैँ हजुरहरूको समर्थनमा छौँ। Thank you Raja, thank you very much, thank you. अब यस्तो होइन, समर्थन गर्नेलाई मात्र फेरि मेरो आदरणीय भन्दिनँ है म चाहिँ। मैले पनि गल्ती बोलेको छ भने गल्ती भन्नुहोस्, तर म सकभर गल्ती नबोल्ने पक्षमा हो। किनभने मैले चाहिँ मेरो त्यति साह्रो म एकदमै ट्यालेन्ट मान्छे होइन, मैले एकदम बुझ्छु के, भित्रसम्म बुझ्छु। अब मैले बिहानै भनिहालेँ नि, आज रविजीको जन्मदिन होइन, तर पनि भन्दा भन्दा नि मान्छे नपत्याएर गुगलले झुट बोल्दैन, गुगलले झुट बोल्दैन रे। आखिर त रविजीले उता लेखिहाल्नु भयो नि फास्ट, त्यो प्रमाण बुझाइदिएँ। कति कुराहरू मैले सामाजिक सञ्जालमा लेख्छु, हुन त म गलत पनि हुन सक्छु, तर मैले चाहिँ केही न केही बुझेर लेख्छु कि। तर मान्छेहरूले अब यो आफै जान्ने भयो भन्लान् फेरि होइन, सबैले आफूलाई सही नै ठान्छ होला। म आफूले सही सकभर सही बनेर सही सोचेर लेख्छु। मेरो पनि गल्ती हुन्छ, मलाई सल्लाह सुझाव दिन्छन् भने म एकदम खुसी साथ स्वीकार गर्छु। मैले खुलेर माफ पनि माग्छु, त्यहीँ सरी पनि भन्न तयार छु, अब भनेको पनि छु। मान्छे गल्ती हुन्छ, गल्ती गरेपछि सानोतिनो गल्तीमा मान्छेले गल्ती गरेपछि माफ पनि खुलेरै माग्नुपर्छ र म माग्छु। किनकि मान्छेले अब त्यो मनसायले लेखेको हुँदैन, तर लेख्दाखेरि आफूले यो पोजिटिभ भाइब्सले लेखेको हुन्छ, तर कमेन्टहरू हेर्दै जाँदाखेरि पुरा नेगेटिभ आएपछि ओहो मैले त यो सोचले त लेखेको होइन, तर पनि मैले लेखिहालेँ, माफ गर्नुहोस् है भन्न चाहिँ सक्नुपर्छ के। त्यो चाहिँ म गर्छु। यहाँ मान्छेहरू यति घमण्डा हुन्छन् कि my God, ऊ नै भगवान्, मैले बोलेपछि बोल्यो बोल्यो 100% सही भन्छन् मान्छेहरू। त्यसरी त मान्छेले मान्छेको मनमा बस्न सक्दैन। तपाईँको यही बानीले त म फ्यान हो नि। आयो अर्को कडा कडा देवी आयो, कडा देवी इजरायलबाट। कडा छिन् यी बहिनी पनि, सकिन्न बा सकिन्न। तर एनिवे हामी सबै सकभर पोजिटिभ हौँ के। यदि मेरो दुश्मन थियो है, मैले एउटा भाइ बहिनीलाई अनफ्रेन्ड गरिदिएको छु, अब त्यो भाइ बहिनीले राम्रो काम गरेको छ भने त्यो भाइ बहिनीलाई यो त मेरो दुश्मन हो, यसले राम्रो काम गर्यो, अब यसको मैले खुट्टा तान्ने हो र? प्रशंसा गर्ने हो नि, सपोर्ट गरिदिने हो, प्रमोट गरिदिने हो। अब भोलि ल तपाईँहरूले मलाई चिन्नुभएको कति भयो है, अब फेसबुक चलाएको 9 वर्ष भयो है। अब भोलिका दिनमा यो ईशा गुरुङले पनि पैसा सङ्कलन गरेर यति पैसा घिच्या रहेछ भन्ने कुरा हजुरहरूले कतैबाट होइन एउटा दुईटा प्रमाण फेला पार्नुभयो भने हजुरहरू पनि अलिकति उत्रिनुहुन्छ नि होइन र? त्यति बेला मैले स्वीकार्छु के, स्वीकार्नुपर्छ। सकभर त्यस्तो दिन नआओस् मेरो है, त्यस्तो दिन नमरुन्जेल नआओस्। तर यदि मैले गल्ती गरेको छु, कसैको पैसा खाएछु, कसैको पैसा ठगेछु, कसैलाई गएर तिमीहरू लड है लड, तिमीहरू लड्नुपर्छ, यसको चरित्र हत्या गरै गर भनेर अब एउटा के फिल्डमा लडाउँछ भने त्यस्तो कुराहरूलाई सल्लाह सुझाव दिने हो। यहाँ सामाजिक सञ्जालमा कसैलाई लडाएर भिडाएर, कसैलाई माथि उचालेर, कसैलाई जमिनमा थेचारेर पाउने हामीले केही पनि होइन। भगवान्ले हेरिरहेको हुन्छ, what sort of you are human being भनेर के है। अनि आज धेरै बोल्नु मुड आयो त। हेलो the नमस्ते भन्नुभएको छ सनिल लामा बहिनी, thank you. बधाई दिदी, 120 जनाले हेर्नुहुन्छ। आमै म जस्तो यस्तो सानो मान्छेको धन्न 120ले हेरेको छ। उहाँ के अरे चर्चित व्यक्तित्वहरूको भए कतिजनाले हेर्थे है खुसी बहिनी, 120 जनाले हेर्नु भएको रहेछ, धन्यवाद है, धन्यवाद। भनेपछि 120 जना अनलाइन रहेछन् क्या हो। अनि खालिङमा राई बहिनीले you're right नाना भन्नुभएको छ, thank you बहिनी, thank you. ल राख्नुहोस् न त प्रश्नहरू के के छ, ल राख्नुहोस् त प्रश्नहरू। आज बोल्न मुड छ हो, मुड छ, बोलौँ बोलौँ, ल बोलौँ, यही हो मौका है। धेरै पछि लाइभ आउँदैछु। जानुका दिदी, मेरो आदरणीय दिदी ढोक गरेँ।
के भन्नुभएको थियो, माथि गइहाल्यो नि, हत्तेरी दिदी सरी, हजुरको माथि गयो फ्याट फ्याट। त्यस्तो भेट्नै सक्दैन दिदी, हजुरले गलत सोच्ने सक्नु हुँदैन, सबैको भलो चाहने हाम्रो इच्छा दिदी। Thank you so much. सकभर मबाट त्यस्तो नराम्रो कामहरू बाहिर आउन नपरोस् र मैले पनि गर्न नपरोस् है। किनभने यो सामाजिक सञ्जाल भनेको एउटा पब्लिक सोसाइटी हो, यसमा हामी जोडिएका छौँ। हामी कुनै रगतको नाता, कुनै मामा माइजूको छोराछोरी, काका काकीको छोराछोरी होइन। जति पनि हजुरहरू हामी संसारभर छरेका नेपालीहरूलाई यो फेसबुकले हामीलाई जोडाएको छ। हामी सकभर सबैले चिन्ने गरेर यो एउटा राम्रो मान्छे है, यसले त राम्रो काम गर्छ, योले चाहिँ यताउता यस्तो डर्टी काम गर्दैन, यसलाई हामीले साथ दिनुपर्छ। आखिर मरेर जाने के नै हो र, राम्रो मान्छे सबै एक भएर समाज परिवर्तन गर्ने, देशको लागि राम्रो गर्ने, नेताहरूले त गु खाए अब हामीले खानु हुँदैन भन्ने सोच बनाउनु पर्छ क्या, अनि मजा आउँछ। बेकार 10वटा फोटो दिनमा टाँसे, चुच्चो थुतो नगऱ्यो, दुईवटा औँला ठडायो अनि ब्युटिफुल ब्युटिफुल भनेर बस्ने, त्यो फेसबुक मजा लाग्दैन मलाई त। हामीले कहिलेकाहीँ यस्तो कि स्कुलमा नपढेको कुराहरू फेसबुकमा पढ्न पाइन्छ कि, स्कुलमा शिक्षा नपाएको कुराहरू यो फेसबुकले शिक्षा दिइरहेको हुन्छ। कसम मलाई चाहिँ, म पनि 5 वर्ष अगाडि फेसबुक चलाउन जान्थिनँ। के पानी पर्यो, आज यो भात खाएँ, हिजो बेलुका यो फिल्म हेरेँ भन्ने कुराहरू लेखेर बस्ने। हिजो आज चाहिँ मैले पनि सिक्दै जान्छु होइन, हामीले सिक्दै जाने हो। We are no one perfect है, पर्फेक्ट कोही पनि छैनौँ, हामी सबैले सिक्ने हो। हजुरहरूले मलाई सिकाउने हो, मैले हजुरहरूलाई सिकाउने हो। उमेरले सानो ठुलो भए पनि कतिपय कुरामा हजुरहरू महान हुन्छ, कतिपय कुरामा मैले पनि थोरै बढी जानेको होला एउटा अनुभवले, अब एउटा पाको उमेरले होइन, त्यो उमेरको हिसाबले अनुभवको हिसाबले मैले एक दुई शब्द राख्छु हजुरहरूलाई। अब कहिलेकाहीँ फेसबुकमा मैले पनि एक दुईवटा त्यस्तो कडा त म लेख्न सक्दिनँ होइन, तैपनि आफूले जाने जति एक दुई शब्द राख्दा पनि मलाई यहाँ विरोध गर्ने मान्छेहरूको धेरै मैले देखेको छु है। तर केही छैन, मैले उहाँहरूलाई दुश्मनीको रूपमा लिएको छैन। उहाँहरू एक दिन पोजिटिभ भएर म प्रति फर्कने छ भन्ने कुरा म विश्वास राखेको छु र कसैलाई पनि मैले व्यक्तिगत दुश्मनी लिएको छैन। वाद विवाद त मजाले गर्न पाइन्छ, वाद विवाद गर्दाखेरि हाम्रो बौद्धिक स्तर बढ्छ, हाम्रो मानसिक सन्तुलन ठिक हुन्छ, कमजोर हुँदैन। हेर्दैछु युएसएबाट दिदी सङ्गीता उप्रेती बहिनी, thank you so much बहिनी, नमस्ते। कति बज्यो अमेरिकामा है? युकेमा त यस्तै 10 बज्दैछ। खै त प्रेम निमाम बहिनी, हिही गु भन्दा नि घुस चाहिँ असाध्यै खाएका छन् दिजु हाम्रो देशका लालबाबु मन्त्री कता गए? लालबाबु मन्त्रीले सधैँ मेरो लाइभ हेर्थे, आज मैले देखिनँ त है साँच्चै। यो केपी ओली मन्त्रीको फेसबुक छैन? लाई लाल भाइ you're right दिदी भन्नुभएको छ। अनि दिदीको विचार राम्रो छ, तर जितेन भाइको चाहिँ के हो दिदी? अब यस्तो भाइ, अब आफ्नो आफ्नो सोच्ने शक्ति हो। जितेन भाइलाई नि धेरैले विरोध गरेका छन् है। जितेन भाइ चाहिँ एउटा युवा हो होइन, अब ऊ 10वटा ठाउँमा हिँड्छ। Luckily he is in Nepal, हामी विदेशमा छ, ऊ चाहिँ नेपालमा बसेको हुनाले जहाँ पनि घाम पानी बतास धुरी केही नभनिकन जहाँ पनि कुदेको हुन्छ, जहाँ पनि गरेको हुन्छ। तर अब धेरै कामहरू गर्दा कुनै कुनै कामहरू असफल अवश्य हुन्छ होइन, तर असफल भयो भन्दैमा, काम पुरा गर्दैन भन्दैमा त्यो भाइलाई जताभावी बोल्न पनि मलाई सही लाग्दैन। र अनु बहिनीले जितेन भाइलाई जनावर के भन्दा पनि मैले अनु बहिनीलाई कमेन्टमै लेखेको छु, बहिनी जनावर चाहिँ नभनिहाल्नु है भनेर भनेको थिएँ। त्यसमा अनु बहिनीले ईशा दिदी जितेनको मान्छे भन्ठान्नुभयो होला। अब यस्तो होइन, सबै हजुरहरू सबै मेरो आफ्नै हो, म त आफ्नै हो भन्छु है। किनभने हजुरहरू र मेरो कुनै रगतको नाता, पारिवारिक नाता, आफन्त होइन, उहाँ त्यो आफन्त परिवारभन्दा पनि ठुलो सम्बन्ध छ हामी बिच। किनकि हामी भावनाको नाता, हामी एकले अर्कोलाई विचार आदान प्रदान गर्ने, राम्रो काममा हामीले प्रोत्साहन दिने, नराम्रो काममा दिदी हजुरको यहाँनिर गल्ती भयो है भनेर सुझाव दिने। मैले त कति बेला कतिपय कुरामा भन्छु, मैले केही स्ट्याटस लेख्दा यदि गलत लेखेछु भने मलाई 24 घन्टापछि नक नगर्नुहोस् है, 5 मिनटमा तँ भनिहाल्नुहोस् है इनबक्समा आएर हजुरले यो गलत लेखे मेटाइहाल्नुहोस् भनेर मैले यस्तोसम्म भनेको छु मेरो शुभचिन्तकहरूलाई। एक्सक्युज मी सुभाष थापा मगर, लाइभ आइरहेछ फोन गर्नुहुन्छ किन हो? मलाई साह्रो रिस उठ्छ के। लाइभमा हुँदा मान्छेहरूले फोन गर्छ कि मलाई मात्र भनेको त मलाई पनि गर्न थाले। अस्ति अस्ति अरूहरूलाई गर्दाखेरि मैले भनिदिएको थिएँ, आङ्कामी दाई लाइभमा छ, क्यार क्यार फोन गर्ने। अब त्यो सरिन दिदी, जितेन बान्ताहरूलाई पनि लाइभमा हुँदाखेरि फोन गर्छन्। मैले बेला बेला भन्छु हजुरहरूले लाइभमा देखिरहेछ किन फोन गर्ने, इम्पोर्टेन्ट कुरा छ भने अहिले पछि गर्दा पनि हुन्छ अथवा लेखेर राख्दा पनि हुन्छ त। चाँडो पनि कहिलेकाहीँ रिसाउँछ है, सरी। खै त अंशु थापा देखेँ, मेरो बहिनी अर्को को पूजा अपेक्षा देखेँ, जानको राई दिदी बहिनी म पनि हेर्दैछु काठमाडौँबाट। हजुर दिदी ढोक गरेँ दिदी, ढोक गरेँ, thank you दिदी। अनि सुप्रिया बहिनी एकदम एकदम असही बोल्नुभयो दिदी, असही कि सही? असही बोले भए सरी सरी है बहिनी, सुप्रिया बहिनी गल्ती बोलेछु भने I'm sorry, माफ गर्नुहोस् दिदी भनेर है। तर कसैलाई गाली गर्न आएको होइन है म चाहिँ, प्लिज। यो भिडियो हजुरहरूले फेरि हेरेपछि भरे ईशाले यसको बारेमा यसले यो बोली, यसको बारेमा यो बोली होइन। मैले चाहिँ यो एक महिनाभित्रमा भाइरल भएका यो 6वटा विषयलाई लिएर आफ्नो सोच मात्र राखेको हो। म कसैप्रति कसैको मैले कसैलाई कसैको साथ दिएर मैले पाउने केही होइन, कसैलाई विरोध गरेर मैले पाउने पनि केही होइन। सकभर सबैलाई मिलाएर सबै यो विषयहरूलाई शान्त गराउन पाए भन्ने कुरा हो होइन। अब यो निर्मला पन्त बलात्कारीको त हामी जनताले खै समाधान गर्ला जस्तो गर्न सक्ला जस्तो लाग्दैन यो कुरा चाहिँ। तर यो फेसबुकको यो सामाजिक सञ्जालको यो विरोधहरू चाहिँ हामीले चाहिँ मिलाउन सकिन्छ है। हामीलाई यो कुनै वकिल, नेपालबाट वकिल न्यायाधीश आउनु पर्दैन। यो फेसबुकमा भएको लफडा हामी आफै सक्षम व्यक्तिहरू मिलेर, अलिकति बुद्धि भएका मान्छेहरू मिलेर ल यो काण्ड चाहिँ अलिक बढी भयो या चरित्र हत्या भइरहेको छ, अहिले अनु बहिनीलाई यस्तो नराम्रो बोलिरहेको छ, योलाई चाहिँ हामीले कुल डाउन गरौँ, बन्द गरौँ, कसरी हुन्छ यो कुरातिर लाग्ने हो। तर देशमा जुन भइरहेको छ देशको राष्ट्रिय क्षति नीति, क्षतिपूर्ति, त्यसमा त हामीले समाधान गर्न सकिँदैन। देशकै मान्छेहरूको आन्दोलन र प्रहरी प्रशासन सरकार सबैले गर्न सकिन्छ। यसमा हामीले गर्न नसक्ने कुरा हामीले गर्न सक्छौँ भन्न पनि मिल्दैन है। हाम्रो यहाँ मखिम सरले के भन्नुभएको छ, समाजसेवी एउटै हो, मेरो तेरो भन्नेले गर्दा नै हामी केही अरूले खुट्टा तान्ने मौका पाउँछन्, त्यसै कारणले लामो म्यासेज भयो सर, पढ्न मिलेन नि त। नाना सेवा नमस्ते, नमस्ते राजा नमस्ते। तपाईँ जस्तै सबै बुझेकै भइदिएको भए त हुन्थ्यो नि दिदी, तर सामाजिक सञ्जालबाट धेरै छन् भाइ, बुद्धिजीवीहरू धेरै छन्, धेरै बुद्धिजीवीहरू छन्, धेरै महान समाजसेवीहरू छन्, धेरै वरिष्ठ मान्छेहरू छन्। तर हामीले चाहिँ कहिले पनि के यो मान्छे उमेरले सानो हो र यसलाई हामीले यसले गरेको काम चाहिँ गलत, यसले दिएको सल्लाह गलत चाहिँ सोच्नु हुँदैन कि। हामी सबै उमेरले फरक होला होइन, कोही मान्छे उमेर सानो भए पनि अनुभवले परिपक्वता हुन्छ, कोही मान्छे उमेरले ठुलो भए पनि त्यस्तो अनुभवहरू केही हुँदैन, धनै धनले मातेकाहरूलाई केही थाहा हुँदैन अरूको पीडा अरूको दुःख। त्यही भएर हामीले चाहिँ एक अर्कामा यो विचारहरू साटासाट गर्नु, आदान प्रदान गर्नु, लेनदेन गर्नु भनेको एकदमै यो पोजिटिभ, यो पाठशाला हो। यो फेसबुक त म त एउटा पाठशाला भन्छु। यो फेसबुक त मेरो लागि एउटा सामाजिक संस्था पनि भएको छ है एक हिसाबले। चिन्नु नजान्नु ढुङ्गाले हान्नुहरू कति मान्छेले विश्वास गर्छन्, कति कति पैसा पठाइदिन्छन्, ओ my God है, धन्न विश्वासको पात्र बनेको छु। र दोस्रो कुरा मैले फेसबुकलाई यो फोटो प्रदर्शन गर्नको लागि मात्र होइन कि फेसबुकलाई मैले एउटा पाठशालाको रूपमा लिएको छु, किनभने मैले धेरै कुरा सिकेको छु यो फेसबुकबाट। मलाई कस्तो कहिलेकाहीँ फेसबुक चलेन भने टेन्सन हुन्छ भने, कलेज स्कुल नजाँदाको दिन हुन्छ नि, जस्तो अब के हडतालले बन्द हुन्छ, ला मेरो आज एक्जाम थियो स्कुल बन्द भयो भन्दा मान्छेलाई पिर पर्ने त्यो एउटा उमेर थियो कि, त्यस्तै हुन्छ बाबा। मेरो मम सम्मान मान्छु हजुरलाई, आफ्नो केयर गर्नुहोस् ल नाना अरे। Thank you बाबु, thank you. म हजुरकै मम्मी जस्तै हो है, उमेर एकदमै बढी छ मेरो।
कता गयो? हजुरको बहुत राम्रो सोच। Thank you sir, माकिम डानपट्टि सर। सर हजुरको त कति फेसबुक उस भयो है, समस्या आयो सर। यो त दुई तीनचोटि भइसक्यो सर। हजुरको त कुन विरोधीहरूले रिपोर्ट गरे हो सर, हजुर जस्तो यस्तो राम्रो मान्छेलाई। को कोले हेर्दैछन् त? खै खै कता गयो मेरो भाइ बहिनीहरू? सरी, कफी पनि पिउँदैछु ल, युकेमा जाडो छ आज। हाम्रो खेमराज जमरा कटेल, हाम्रो नाम पनि यसो भनिदिनु, दुई चारजनाले चिन्ने। खेमराज जमा कटेल भाइ, हजुर नयाँ नयाँ साथी हो, हाम्रो मित्रतालाई बधाई छ है। अनि मेरो कवीर भाइ आउनुभयो। कसै कसैलाई त यो फेसबुकको लडाइँ हेर्ने खुब मजा हुन्छ अरे नाना। भाइ कसै कसैलाई होइन, I think 20% मान्छे त फेसबुकमा लडाइँ हेर्न मनपर्छ कसम। युनिस्मा राई बहिनीले हेर्नु भएको छैन अहिले? युनिस्मा राई बहिनीको लाइभ हेर्नु भएको छैन भाइ? यस्तो हुक्का तानेको है, यस्तो लाइभ है, कति भाइ बहिनीहरूले हेर्दा रहेछन् के। यस्तो त्यो 2 मिनटमा कति के लाइक पुग्या हुन्छ। म पनि हेर्छु कहिले काहीँ होइन, नराम्रो कमेन्ट गर्दिनँ, बहिनीको जिन्दगी बिन्दास रहेछ चाहिँ भनिदिन्छु है। त्यही भएर मान्छेहरूलाई, कतिपय फेसबुकीहरूलाई राम्रो कुरा, सामाजिक कामको कुरा अथवा पीडितहरूको विषयलाई लिएर बोल्ने कुरा मन पर्दैन कि। जहाँ झगडा छ, जहाँ तचार मचार गरेछ, जहाँ शब्द अश्लील बोल्या छ, जो नाङ्गो भएर लुगा खोलेर भिडियोमा आउँछ नि, त्यस्तो भिडियोहरूमा मान्छेको बढी ध्यान जान्छ र भाइरल पनि हुँदो रहेछन् क्या। जापानमा त गर्मी छ। ए हो, ओके ओके। है युनिस्मा दिदीको कुरा नगराउन नाना, रिसाउलान् फेरि अहिले बहिनी आएर, दिदी नाना मेरो लाइफ म जस्तो सुकै गरौँ हजुरलाई के मतलब भनिदियो भने फेरि सरी बहिनी सरी भन्नुपर्छ है मैले युनिस्मा बहिनीलाई फेरि। युनिस्मा तिर्सना यस्तै त हिट भए सञ्जालमा। प्रेम नेमाम बहिनी, म त यहीँ छु दिजु, हजुरको मिठो कुरा सुनेर बसिरहेको छु। मिठो बोलेछु मैले? मेरो स्वर सुनेर मान्छेहरू तर्सिन्छ जस्तो लाग्छ म त। मेरो छोरी त मुर्छा परेर हाँस्छ। अब अहिले मैले लाइभ बन्द गर्छु नि, अनि मेरो छोरीलाई मैले मम्मीको लाइभ सुन्ने भनेर सुने भने ऊ त छक्क पर्छ, मम्मीको भोइस जस्तै लागेन भन्छ, अनि खित्का छोरी छोरी हाँस्छ, मलाई पनि लाज लाग्छ कि। तर कुरा चाहिँ मिठो गरे रहेछु र खै कतिलाई रिस उठ्यो होला, सरी ल। हो म्याम, हो ठिक भन्नुभयो, त्यही त लडाइँ मात्र हेर्न चाहन्छन् भन्नुभएको छ। यो लडाइँ यदि हजुरहरूको फेसबुकमा भएको मित्रहरूको लडाइँ एकअर्कामा भइरहेछ भने हामीले समस्याको हल गरिदिनुपर्छ म्याडम। किनभने एउटा मान्छेको नाताले, एउटा मानवताको नाताले हाम्रो विषयवस्तु नहोला होइन, तर पनि एउटा सामाजिक सञ्जालमा साथी भएको नाताले है, बहिनी यो चाहिँ अति भयो, यो लडाइँ धेरै लामो भयो, यो चाहिँ रोकेला जस्तो लागेन, यस्तो गरिरह्यो भने हजुरमाथि झन् झन् चरित्र हत्या हुन्छ, यस्तो नराम्रो शब्द केटाहरूले बोल्दै भिडियो बोल्छ, यस्तो चाहिँ बन्द गरौँ होला भनेर यो सल्लाह हामीले दिएर यिनीहरूको समस्याको समाधान गरिदिन सक्यो भने त्यो झन् महान समाजसेवी, महान समाजसेवा। 10 लाख दिएको पैसाभन्दा कसैको समस्यालाई हामीले भित्रभित्र एउटा मिलाइदियो भने उसको चरित्र हत्याबाट पनि बच्ने, फेसबुकलाई पनि त्यो रमाइलो उटपट्याङबाट बचाउने होइन। दिदी अनुको कुरामा मलाई इन्भल्भ गरेर जितेन भाइ हो। बुझेँ भाइ, त्यो त बुझेँ। अब झकेन्द्र भाइसँग मेरो यो आपत्ति होइन, म त यो सकभर अनु बहिनी र जितेन भाइ चाहिँ यो काण्ड बन्द गरोस् भन्ने हिसाबले यहाँ आएको हो, हजुरलाई मुस्न खोजेको होइन। Don't worry है, I'm positive with you. अनि फेसबुक चलाउन जानेर चलाउँदा राम्रो नै हो नाना, तर माथि गयो बाबा, लामो रहेछ। तपाईँ जस्तो महान मेरो सबै यस्तै हुन्, राम्रोसँग कुरा राखिदिनुहोस्। दिदी कस्तो राम्रो भोइस आएको छ, आया मक्ख पारिदिनुहुन्छ कि फेरि है तेरी। आउँछु थापा दिदी, बच्चा होइन, गति र मती छाडेपछि सम्झाउने होइन।
बहिनी त्यस्तो भन्ने होइन है, आफूभन्दा सानो उमेरकालाई आफ्नै बहिनी बच्चा जस्तै सम्झेर हामीले सम्झाउन चाहिँ छोड्नु हुँदैन है। तर साह्रै सम्झाएर पनि सुन्दैन भने हामी आफै मूर्ख हुँदो रहेछन्, त्यो मैले पनि बुझेको छु। तर सकभर चाहिँ भाइ बहिनीहरू नलडुन्, एकअर्कामा नराम्रो नराम्रो शब्द बोलेर भिडियोमा नआउन्, लाइभ नगरून् भन्ने चाहिँ मेरो सोच हो है। अब दिदीले कुरा राखेन, दिदीले केही बोल्दैन भन्ने मान्छेहरू पनि धेरै छन्, त्यही भएर हो। विमल भाइ 100% राइट हजुरको पनि, thank you. प्रेम निमाम बहिनी के भन्दैछ? दिदी नाइ स्वार्थ मनले ड्युटी हुँदा अफ हुँदा हिँडेको हुन्छ, चिटिक्क चिटिक्क परेर रे बहिनी बिचरा। अब लाइभमा आउँदैछु, अलिकति चिटिक्क त पर्नु पऱ्यो नि होइन र, फेरि मान्छे तर्सेर भूत आयो भूत आयो भनेर भागे के गर्ने। दिजु नमस्कार, याम प्रसाद फुले भाइ नमस्कार। मान्छे नै राम्रो, स्वर पनि राम्रो, सोच पनि राम्रो। बहिनी फुल म्याडम, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। आयो आयो मिलन कार्की भाइ यता फेरि दिदी भन्दै। ओ भाइ, त्यो सिधा पेजतिर, त्यो हाम्रो रवि समर्थ ग्रुपतिर जे पाए त्यही सेयर नगर्नुहोस् है। म हजुरसँग अलिकति रिसाउँदै थिएँ, विचार गरेर सेयर गर्नु कुराहरू सेयर गर्दाखेरि जहिले पनि हाम्रो एउटा एक सेयरले 10वटा मान्छेलाई हामीले मन दुखाएको हुन्छ। म त यो सेयर गर्नमा एकदम कन्जुसाइ छु भाइ, म हत्तपत्त मान्छेको कुरा सेयर गर्दिनँ नि। हेर्नुहोस् त मेरो वालमा एकचोटि कति टाइडी छ, मेरो घरको कोठा कति सफा राख्छु, मेरो फेसबुकको भित्तो म त्यसरी सफा राख्छु भाइ। मेरो लागि जति प्रशंसा गरेर, मेरो लागि जति 2-3 पान्ना कविता लेखेर मेरो फोटो ट्याग गरे पनि मेरो टाइमलाइनमा मैले हाइड गर्छु, किनभने यो नराम्रो होइन। उहाँहरूलाई धन्यवाद त भन्छु होइन, जसले लेखेको छ, जुन मान्छेले मेरो बारेमा राम्रो कुरा लेखेर पोस्ट गरेको छ, मेरो फोटो हालेको छ, त्यहाँ गएर धन्यवाद दिन्छु। तर मेरो वालमा मैले एड गर्दिनँ, त्यो नराम्रो नसोच्नु होला, धन्यवाद। धेरैले यो पनि गुनासो गर्नुहुन्छ, किन दिदी हजुरले हाइड गर्नुभयो भन्नुहुन्छ। किन गर्नु पऱ्यो र, हजुरको भावना हजुरको सोचलाई धन्यवाद दिइहालेँ, म पोजिटिभ छु हजुरप्रति, मैले देखाउनु पर्दैन भनेर मैले हाइड गरिदिन्छु। र कतिपय यस्तो सेयरहरू, यो मान्छेहरूले बोलेकोहरू, यो मान्छेहरूले बोलेका भिडियोहरू, एकअर्कामा लडाउने जुदाउने भिडियोहरू हुन्छ नि, त्यो भिडियोहरू त पटक्कै सेयर नगर्नुहोस्। त्यो सेयरले तपाईँलाई के जनाउँछ भने यो मान्छे चाहिँ यो मान्छेलाई लडाउन खोज्दैछ, यो मान्छे यो मान्छेको समर्थन रहेछ, समर्थक रहेछ भन्ने कुरा हुन्छ। मेरो वालमा तपाईँहरू एकचोटि चेक गर्नुहोस्, आजदेखि आज म जानकारी गराउँछु। कुनै पनि कुरा मेरै पक्षमा किन बोलुन् म सेयर गर्दिनँ। र कुनै झन् यस्तो लफडा त्यो एक अर्कामा बोल्छ नि, कस्तो नराम्रो शब्द जुन सुन्दा नि कान थुन्न पर्ने, त्यस्तो शब्दहरूको भिडियो लाइभहरू सेयर गर्नु भनेको त्यसमा दाल में कुछ काला है, you are supporting that person, so do not do that. अनि त्यो पब्लिक हाम्रो पेज छ नि, सिधा पेज सिधा कुरा रवि समर्थ, त्यो पेजहरूमा गएर जे पाए त्यही सेयर नगर्नुहोस्। सेयर गर्ने कुराहरू धेरै छ, पीडितहरूको, कुनै पीडित पैसा नपाएर, औषधि खान नपाएर छटपटेका पीडाहरू, अब बालक हराएको सूचना, वृद्ध हराएको सूचनाहरू, त्यस्तोहरूलाई त्यहाँ लगेर सेयर गरिदिनुहोस्, ताकि त्यहाँ करोडले हेर्छन्। यो मान्छे लडाउने भिडाउने भिडियोहरू जहाँ पाए त्यहीँ सेयर नगर्नुहोस्। त्यो सेयरले तपाईँको नैतिकतामा, तपाईँको चरित्रमा मान्छेले औँल्याउन सक्छ। म चाहिँ यसरी बुझ्छु है। त्यही भएर म चाहिँ हत्तपत्त कसैको सेयर गर्दिनँ। सल्लाह सुझाव दिन, यो कुरा मलाई चित्त बुझेन भने त्यहाँ फत्त गएर कमेन्ट गर्छु। अनि राम्रो काम गरेछ भने त्यहाँ गएर धन्यवाद, वेल डन, सल्युट भनेर कमेन्ट गर्छु। जात र धर्म नहेरी खुल्ला मनले सहयोग गर्ने ईशासी जिन्दाबाद। अब जितेनलाई सम्झाउनु होला समाजसेवी बाटो। बहिनी हो, हजुरलाई धन्यवाद। यो जात धर्म राजनीतिक चाहिँ मेरो, अनि यो धनी गरिब कहिले यो चारवटा कुरा म कहिले बोल्दिनँ। एउटा जातपात, एउटा धनी गरिब, एउटा राजनीतिक अनि अर्को यो के अरे what call that, चारवटा के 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 जातभात, धनी गरिब अनि राजनीतिक, अनि अर्को एउटा थियो बिर्से, सरी। हो, यो कुरा चाहिँ हजुरले सही भन्नुभयो। म कहिले यस्तो विषयमा बोल्दिनँ, मेरो लागि त सब नेपाली एक हो। जो यो माथि यो तल, यो धनी यो गरिब हुँदैन, सबै एउटै हो। धनीले खाने चामल, गरिबले खाने पनि चामल हो। धनीको नि रातो काटे रातो रगत, गरिबको नि काटे रातो रगत। धनीले अलि राम्रो ब्रान्डेड लुगा लाउँछ होला, गरिबले सुतीको राम्रो छोप्ने लुगा लाउँछ होला, होइन? We all same human. ठिकै छ, जितेन भाइलाई सम्झाउनु पर्ने कुराहरूमा मैले सम्झाइरहेको छु, होइन? अब सम्झाउँदा सम्झाउँदा नि सम्झिँदैन भन्छ भने पनि अब त्यो उहाँहरूको अधिकार हो। कसैले हामीले त्यो आफ्नै घरको परिवार त कतिपय सम्झिन्न है। मेरै छोरी कतिपय कुरा मेरो सुन्दैन बहिनी, त्यस्तो बेलामा गाली खान्छ। अब अरूको छोराछोरी हो, अब हामी त एउटा दिदीको नाताले सल्लाह सुझाव दिने हो। अब केही गरेर सुन्दैन भने म पनि आफ्नै बाटो लाग्ने कि it's is too much भनेर। ईशा दिदी, हाम्रो जितेन बान्तावाला भाइलाई हजुरले सम्झाउनु होला है। होइन, जितेनले त धेरै राम्रो कामहरू पनि गरेका छन् नि हो। छ्या, मान्छे भएपछि सबै काम सफल हुँदैन नि बाबा। हामी सबै नेपाली भएर रहौँ। धन्यवाद, thank you बहिनी। कसैलाई धन्यवाद दिएको भन्दा कसैले दुःख पाएको समाचार सेयर गर्नु राम्रो लाग्छ मेरो विचारमा दिदी। Yes, that's right. Broken heart, we are always be positive. Thank you भाइ, thank you. हजुर मसँग हिजो मात्र जोडिनु भएको साथी हो, हजुरलाई धन्यवाद। हजुर you're young youth होइन। जजालो दिजु नमस्कार, जजालो जजालो दिजु नमस्कार, जजालो जजालो। जितेन सरले धेरै राम्रो मान्छु उहाँलाई। हजुर राम्रो मान्ने पनि हुन्छ, नराम्रो मान्ने पनि हुन्छ। अब मलाई पनि कतिले राम्रो मान्लान्, कतिले नराम्रो मान्लान् है। यसको मतलब यो होइन कि राम्रो मान्ने मात्र आफ्नो मान्छे, नराम्रो मान्ने दुश्मन चाहिँ भन्नु हुँदैन कि है। मान्छे अब घरकै परिवारमा त हामी सबै दाजुभाइ दिदीबहिनीहरू, हामी कति दाजुभाइलाई मनपर्छ, कति दाजुभाइलाई यो ठिक छैन भनेर भन्छौँ भने यो त सामाजिक सञ्जाल हो। हामीले राम्रो काम गर्नेलाई राम्रो भन्ने हो, त्यही मान्छेले नराम्रो गर्दा त्यो बेला सल्लाह सुझाव दिने हो कि उसलाई सल्लाह सुझाव दिने हो, उसलाई गाली गरेर सल्लाह सुझाव हुँदैन कि। दिदी सबै कुरा सही छ हो र, thank you. गलत गर्दा म गलत हो भन्नु पर्यो नि जितेनले। हो बहिनी, हो हो। कहिलेकाहीँ मान्छेहरू घमण्ड कुरा पनि गर्छ है। मलाई घमण्ड हुन चाहिँ म कहिले जान्दिनँ भाइ। म त मान्छेलाई घमण्ड र अहमले छ नि माथि लाँदैन कि आफूलाई हानि हुन्छ। आफूले गल्ती गरेछ, मैले यो इन्टेन्सनले यो बोलेको थिएन, यो इन्टेन्सनले मैले यो लेखेको थिएन, यदि मेरो कारणले यस्तो हुन गयो भने म सरी भन्दा के बिग्रन्छ भनेको के। अब रोहित कटुवालको कुरा गरौँ। रोहित कटुवाल भाइ र कीर्ति गोले, अब यो कुरा आयो फेरि उता रिसाउला नै कीर्ति गोले बहिनी र रोहित कटुवाल भाइ, नरिसाउनु होला राजा रानी है। हजुर दुवै मेरो भाइ बहिनी हो, दुईजना कुवेतका समाजसेवीहरू हुन्। अब यो कीर्ति गोले र रोहित भाइको नि ठुलो भयो एकअर्कामा चरित्र हत्या होइन। अब पछि रोहित भाइलाई भने कुनै कुनै कुरा गल्ती भएपछि, यति धेरै कुरा बाहिर आएपछि गल्ती हजुरको छ, गल्ती गरेपछि माफ माग्नु महानता हो। माफ माग्यो भन्दैमा यो डर छेरुवा, यो नामर्द, यो हारुवा भन्न मिल्दैन। मान्छेले यदि गल्ती हुन्छ अथवा इन्टेन्सनले अथवा अनइन्टेन्सनले गल्ती भएर यदि त्यसमा मेरो गल्ती भएछ, गल्ती बोलेछु लेखेछु भने माफ गर्नु होला भन्नु एकदम महानता हो। यो मैले मात्र होइन, यो रविजीले पनि बार बार हामीलाई भन्नुहुन्छ, यहाँ को को हुनुहुन्छ रविजीको समर्थकहरू, रविजीले पनि त्यही भन्नुहुन्छ, यदि अन्जानमा मबाट यस्तो गल्ती हुन गएछ भने माफ गर्नुहोला भनेर 10 हात जोडेर माफ माग्नुहुन्छ है। माफ मागेर सानो कोही पनि हुँदैन भन्नेले जेसुकै भनौँ होइन, सब कुरा गल्ती नगर्ने, गल्ती गरिहालेछ, गल्ती भइहालेछ र इन्टेन्सन त्यो नभए पनि होइन, पब्लिकमा त्यस्तो गल्ती लेखिएको रहेछ भने तुरुन्त माफ माग्नुपर्छ अथवा सच्याउनुपर्छ अथवा त्यो समस्यालाई समाधान गर्नुपर्छ। दिदी हजुरले लाइभ आउनु भएर यसरी सबैसँग कुरा गर्नुहुँदा एकदम आभारी छु नाना भन्नुभएको छ। भाइ आज मुड चल्यो कि दिक्क लाग्यो, धेरै भयो लाइभमा नआएको है। अनि यो एक महिनादेखिको यो सबै काण्डहरू यहाँ लेखेर राखेको थिएँ। अनि कतिले यो विषयमा बोलेन, त्यो विषयमा बोलेन भन्ने, कतिले फेरि यो के किन बोल्न पर्यो यो विषयमा भन्ने, कसको कुरा सुन्ने। अनि आज त मजाले समय लिएर है हजुरहरूको अगाडि खै कति मिनट बोलिसक्यो हो, एक घन्टा भयो क्या हो है। त्यही भएर आज लाइभमा आएको। हजुरहरू जसले हेर्नुभयो हजुरहरूलाई धन्यवाद। जसको कमेन्ट पढ्न छुटेँ I'm very sorry, जसको नाम भन्न छुटेँ I'm sorry. अब अहिले एउटा नयाँ नाम देखेँ, धनुजा बहिनी कोरियाबाट, समाजसेवी बहिनी, उमेर सानो तर एकदमै राम्रो काम गर्नुभएको छ कोरियामा बसेर। नमस्ते दिज्यू भन्नुभएको छ। नमस्ते बहिनी, हजुरलाई त मैले धेरै पछि देखेँ है फेसबुकमा, कता जानुभएको थियो हलिडे? बिमला छेत्री बहिनीलाई देख्दैछु। अनि 56 मिनट भएछ नाना, ओ my God, हो र भाइ? ल राखेँ है, राखेँ। 4 मिनट छ हौ, 1 घन्टा हुन दिदी। ल त ल, thank you है, 1 घन्टा बोलेछु, thank you. हजुरहरू जहाँ जहाँ हुनुहुन्छ एकदमै राम्रोसँग रहनुहोला। शुभ दिन, शुभ पल, समय अनुसारको good afternoon, good morning, good night. Thank you so much, bye.
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।